जहाँसम्म समस्या समाधानको सन्दर्भ छ, त्यो ओभरनाइट समाधान हुँदैन। समस्याको प्रकृतिको आधारमा समाधानका निम्ति पनि तदनुकूलका प्रयासहरू हुनुपर्छ र तदनुकूलको समय लाग्छ। अहिले सरकार बनिसकेपछि स्वाभाविक रूपमा सरकारले के कुरामा बढ्ता केन्द्रित भएको छ भने हामी किन यो समस्यामा छौँ, यो के कारणले हामी यो समस्यामा आइपुगेका छौँ र अब हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित गरेको छ, आफ्नो सामर्थ्यलाई परिचालित गरेको छ। र यहाँले चर्चा पनि गर्नुभएको छ कि अहिले चाहिँ मुख्य रूपले मानिसहरूमा आत्मविश्वास बढाउनु पर्ने आवश्यकता छ। हो, यही आत्मविश्वास बढाउने काममा सरकार लागिरहेको छ। यहाँले भनिरहनु भएको छ कि अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक छन्, रियल सेक्टरलाई हामीले चलायमान बनाउनु पर्ने, गतिशील बनाउनु पर्ने आवश्यकता छ। यही विषयमा सरकार केन्द्रित भइरहेको छ। निजी क्षेत्रले समस्या अनुभूति गरिरहेको छ। निजी क्षेत्रका समस्याहरूलाई चिनेर समाधान गर्ने काममा सरकार लागिरहेको छ। त्यसकारणले कामका समस्याहरूलाई चिनेर समाधानका प्रयासहरू अगाडि हामी बढाउँदैछौँ र त्यसको नतिजा पनि क्रमशः क्रमशः प्रकाशित हुँदैछ।